पलजीले जसलाई भेट्नु भएको छ उहाँ बहुत दुखी हुनुहुन्छ अरे।
हजुर, पलजी।
उहाँको गुनासो के छ अरे भने, बरु म यो जेल पर्दाखेरि त्यति दुखी थिइनँ जति मेरो नाउँमा पैसा उठाउँदाखेरि मेरो आँखाबाट आँसु आयो, म साह्रै दुखी छु, किन यस्तो गरिरहेका छन् भन्ने कुरा गरिरहनु भएको छ अरे। पलजीको अनुहार भजाएर केही मान्छेहरूले पैसा उठाएको, केही संस्थाहरूले उठाएको भन्ने कुरा सुन्नमा आएको छ भन्नुभएको छ। र अझ जयजीले त त्यसको प्रमाणै छ भन्नुभएको छ। म भन्न चाहन्छु, पलजीले कहिले पनि मलाई छुटाउनको निम्ति रकम कलम चाहियो भन्नुभएको छैन। जोसँग इमोसनल ब्ल्याकमेलिङ गरेर, बार्गेनिङ गरेर पल नत्र छुट्दैन। अझ 60-70 लाखको सेटिङ गर्नु पर्यो अरे। कसले पठाउनु भएको छ कृपया जम्मै तपाईँहरूले सामाजिक सञ्जालमा त्यो विवरण रसिदसहित हालिदिँदा हुन्छ। पलजी आज हिरासतमा हुनुहुन्छ। उहाँको नाउँमा धनी बन्ने, लखपति करोडपति बन्ने कसैलाई पनि भलो हुँदैन। गो टु हेल भन्न चाहन्छु। अब छुटेर आइसकेपछि म कलाकारितालाई नै कन्टिन्युटी गर्ने कि केही वर्ष विदेशमा अथवा कुनै ठाउँमा गएर गुमनाम एकान्त जीवन बाँच्ने, त्यो विषयमा सोध्छु भन्दै हुनुहुन्छ अरे। पलजी, म तपाईँलाई भन्न चाहन्छु, हरेस र चरेस दुवै नखानुहोस्।
नमस्ते, म कलाकार गरिमा शर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ टिटिभी अनलाइन। हाम्रो टिटिभी अनलाइनलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। बाई।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद, नमस्ते,
आराम हुनुहुन्छ सर?
ठिक छु।
पलको विषयमा धेरै नै बोल्दै आउनु भएको छ तपाईँले, होइन? पल छुट्नुपर्छ भनेर धेरै नै तपाईँले जुन चाह राख्नु भएको छ, जुन आश गर्नुभएको छ, होइन, त्यो खासमा निराश पनि भइसकेको छ। आज पेशी चढ्ने कुरा थियो, होइन, के भयो? तपाईँले के बुझ्नु भएको छ पलको बारेमा?
अब आज पेशी चढेर पलजी छुट्नै पर्ने अवस्था थियो, तर यो देशमा के भइरहेको छ, यो राज्यमा के भइरहेको छ, अर्काको श्रीमान ताकेर नाना नौरङका नाठा खेलाउँदै हिँड्ने मन्त्री जातका कुजातहरू फुक्का फाल खुल्ला आकाश पनि हिँडिरहेका छन्। उनीहरू कानुनको कठघरामा उभिनु पर्दैन। तर एकजना देशभक्त राम्रो असल कलाकार पल शाह आज 4-5 महिनादेखि काल कोठरीमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, पूर्वपक्षको लागि थुनिनु भएको छ। उहाँ अविलम्ब रिहाई हुनुपर्ने हो, किनभने नाबालिका भनिने गायिकाले पनि स्पष्ट रूपमा बयान दिनुभएको छ कि उहाँले मलाई शरीरमा कुनै टच पनि गर्नुभएको छैन, केही पनि भएको छैन, हामी बिचमा कुनै त्यस्तो रासलीला पनि मचिएको छैन, कुनै होटलमा मनोहर कहानिया पनि रचिएको छैन भनेर जब उहाँले भनिरहनु भएको छ, उहाँले को पिताले भनिरहनु भएको छ भने यो जुन ढङ्गले अहिले न्यायिक फैसलामा लम्बेतान प्रोसेस देखिएको छ, यसबाट म क्षुब्ध, दुखी, आक्रान्त छु र अहिले पनि अलिकति आशाको दियो जलिरहेको छ। कतै आजको पेशीमा, कतै आजको बहसमा उहाँ छुट्ने त होइन भन्ने एउटा आशा चाहिँ छ, तर मैले बुझेसम्म आज पनि त्यो सम्भावना छैन, आज पनि छैन रे।
तपाईँले छुट्ने सम्भावना छैन।
भनेपछि कस्तो देश हो यो? चोरलाई चौतारो साधुलाई सुली भने जस्तो मत्स्य न्याय चलिरहेको छ। पल शाहलाई त यिनीहरूले षड्यन्त्र गरेर फसाएको फसाइ गर्ने एउटा साजिस रचिरहेका छन् र यहाँ अनेक खालका षड्यन्त्रहरू देखिन्छन्। यही मेसोमा म याङजी शेर्पा दिज्यूलाई सम्झिन चाहन्छु र उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँले जब बेहोस भएर ढल्नुभयो, उहाँको अन्तिम शब्द पल भन्ने थियो रे।
हजुर।
पल शाह, पल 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 भन्दा भन्दै उहाँको जीवनको पल पल बित्यो र उहाँ कहिल्यै नफर्किने गरी यो लोकबाट बिदा हुनुभयो। याङजी शेर्पा दिज्यूलाई पनि म यही कार्यक्रम, यही भिडियो मार्फत हार्दिक रूपमा श्रद्धाञ्जली दिन चाहन्छु र उहाँ वास्तवमै एउटा पलको धर्म आमा जस्तै हुनुहुन्थ्यो, धेरै राम्रो व्यक्ति हुनुहुन्थ्यो र राष्ट्रवादी व्यक्तित्व पनि हुनुहुन्थ्यो, एमसिसी विरुद्ध पनि हुनुहुन्थ्यो र हामी नजिकै पनि बस्थ्यौँ त्यहाँ जोरपाटीमा। र याङजी दिदीप्रति श्रद्धाञ्जली दिनु भनेको पलप्रतिको पनि सम्मान हो। र अब म सिधै पलबारे नै विषयवस्तु अलिकति प्रवेश गर्न चाहन्छु।
हजुर हजुर, जस्तै पलको नाममा चाहिँ धेरैजनाले चाहिँ पैसा खाए भन्ने कुरा पनि आइरहेको छ, यो के जायज हो?
हावा नचली पात हल्लिँदैन, याद गर्नुहोला। अगुल्टो नठोसिकन धुवा बाहिर पुत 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 आउँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर केही गडबडी भएको छ भन्ने कुरो त उहाँको पारिवारिक सूत्रबाटै आएको छ। जय किसनजी पनि बोलिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। जय किसनजीले त मसँग रसिद नै छ भनेर दाबी गर्नुभएको छ। म तराईमा हुँदा पनि जय किसनजीले फोन गरेर के भन्नुभएको थियो भने, पुण्यजी यहाँ ठुलो चलखेल भएछ, पलको नाउँमा ठुलो रकम उठाइएछ। हेर्नुहोस् त, पल पनि निकै दुखी छन् रे। पललाई गएर भेट्नेहरूसँग पनि पलले गुनासो गरेछन्। खास गरी पलजीलाई म पनि भेट्न गएको थिएँ, दुर्भाग्यवश मैले भेट्न पाइनँ। यही विषयमा पनि केही छलफल हुन सक्थ्यो। तर म भन्न चाहन्छु, पलजीले कहिले पनि मलाई छुटाउनको निम्ति रकम कलम चाहियो भन्नुभएको छैन। र पलजीको बहिनी, उहाँको बहिनी रोशनी राज्यलक्ष्मीले पनि आफ्नो स्ट्याटसमा के मेन्सन गर्नुभएको छ भने पलजीको अनुहार भजाएर केही मान्छेहरूले पैसा उठाएको, केही संस्थाहरूले उठाएको भन्ने कुरा सुन्नमा आएको छ भन्नुभएको छ। र अझ जयजीले त त्यसको प्रमाणै छ भन्नुभएको छ। र म भन्न चाहन्छु जयजी, यदि तपाईँसँग तथ्य र प्रमाण छ भने ल्याइदिनुहोस् बाहिर, कोही बात छैन। किनभने म भन्न चाहन्छु, यदि कसैले पलको नाममा उर्तीपुर्ती गरेका छन्, यी धन्दा सेठहरूले यदि पैसा उठाएका छन् भने त्यसको पाई पाई हिसाब किताब बुझाउनु पर्छ। जसले पलको नाउँमा पैसा देश विदेशबाट पठाउनु भएको छ, जोसँग इमोसनल ब्ल्याकमेलिङ गरेर बार्गेनिङ गरेर पल नत्र छुट्दैन, अझ 60-70 लाखको सेटिङ गर्नु पर्यो रे। वाइया ढङ्गले हामीले अदालतलाई जहिले पनि न्यायको मन्दिर भनेका छौँ र जहिले पनि न्यायाधीश न्यायमूर्ति भनेका छौँ र अदालतको आदेशबाट बिना कुनै खर्च उहाँ छुट्नुहुन्छ भनेर पनि हामीले दाबी गरिरहेका छौँ। यही मेसोमा सेटिङ रे न्यायालयको बदनाम हुने गरी पैसा उर्तीपुर्ती भएको र त्यो लाखौँ लाख करोडौँको सङ्ख्यामा हुनसक्छ, करोडौँको रुपियाँमा हुनसक्छ भन्ने कुरो पनि आइरहेको छ। यदि त्यस्तो हो भने व्यक्तिगत र संस्थागत रूपमा पलजीको नाममा पैसा उठाइएको छ भने कसले पठाउनु भएको छ, कृपया जम्मै तपाईँहरूले सामाजिक सञ्जालमा त्यो विवरण रसिदसहित हालिदिँदा हुन्छ। हामीलाई म्यासेन्जरमा पठाए हुन्छ, जयजीलाई त म्यासेन्जरमै आयो रे। म भन्न चाहन्छु यो ठुलो जघन्य अपराध हो। पलजी आज हिरासतमा हुनुहुन्छ, उहाँको नाउँमा धनी बन्ने, लखपति करोडपति बन्ने कसैलाई पनि भलो हुँदैन। गो टु हेल भन्न चाहन्छु। त्यस्ता मानिसहरू नर्क खस्नेछन् जसले पल शाहको नाममा उर्तीपुर्ती गरेका छन् र यस्तो नहोस्, म यही कुरा भन्न चाहन्छु। तर सङ्केत गतिलो छैन र याद गर्नुहोला, अब उठाएकै छैन भने त कोही बात छैन, केही छैन, हामीलाई कसैले उठाएको छैन, केही पनि गरेको छैन भने त्यो कुरा फासफुस भएर जान्छ। यदि उठाएको हो भने नि कानुनी कारवाही पनि हुनसक्छ। त्यो पैसा उठाएको प्रमाणसहित आयो भने पठाउनेले जसले पठाउनु भएको छ त्यसको आइएमई गरेको होला के होला, त्यसको रसिद पनि प्रकाशित गरिदिनु होला। त्यो पैसा पाई पाई हिसाब किताब असुल्नुपर्छ। भोलि पलजी छुटेर आएपछि गरिब दुखी रोगी अपाङ्ग असहायको लागि त्यो रकम खर्चिनुपर्छ। व्यक्तिगत झोली र भुँडी भर्नको लागि यस्तो पैसा उर्तीपुर्ती गर्ने र कुनै पनि सेलिब्रेटी, कुनै पनि चर्चित मान्छेको नाउँमा पैसा उठाएर आफू धनी हुने, पिपुलसँग पनि इमोसनल ब्ल्याकमेलिङ गर्ने काम बन्द गरियोस्, म यही कुरो भन्न चाहन्छु। र पलजीको सवालमा हामीले के भन्नुपर्छ भने, हो पलजीका वकिलहरूले फी पुगेन भनेर भनेको अवस्था हो, यो कुरा तपाईँलाई पनि थाहा छ, you know very well. अर्को कुरो के पनि हो भने कतिपयले सेटिङ गर्नुपर्छ भनेर कता कता पलजीलाई प्रभोक गर्न खोजेको भन्ने कुरा सुनियो। र म अस्ति निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नै पर्छ भन्ने आन्दोलनमा आवाज बुलन्द गरेर फर्किँदाखेरि तनहुँ गएँ। तपाईँलाई थाहा छ तनहुँको त्यो दुलेगौडा भन्ने ठाउँ कति अहिले बाढीले गर्दा क्षतिग्रस्त भएको छ, त्यहाँबाट लड्दै र पढ्दै गइयो, तर पुण्य गौतमलाई त्यहाँ भेट्न दिएन। किन? जेल प्रशासन किन आतङ्कित भयो? राज्य प्रशासन किन आतङ्कित भयो? मलाई किन भेट्न दिएन? यसको जवाफ हामीलाई चाहिन्छ। मैले फेरि पनि तपाईँलाई भने, चोरलाई चौतारो साधुलाई सुली जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ र पलजीको नाउँमा उर्तीपुर्तीको धन्दा गर्नेहरूको पनि नकाब चेहरा बाहिर ल्याउनुपर्छ, सार्वजनिक गर्नुपर्छ। र मैले पलजीसँग, वास्तवमा पलजीले जसलाई भेट्नुभएको छ उहाँ बहुत दुखी हुनुहुन्छ अरे।
हजुर, पलजी।
उहाँको गुनासो के छ अरे भने, बरु म यो जेल पर्दाखेरि त्यति दुखी थिइनँ जति मेरो नाउँमा पैसा उठाउँदाखेरि मेरो आँखाबाट आँसु आयो, म साह्रै दुखी छु, किन यस्तो गरिरहेका छन् भन्ने कुरा गरिरहनु भएको छ अरे। अब एउटा कुरा चाहिँ के भने, पलजीको नाममा उर्तीपुर्ती गर्ने, चर्चा पनि कमाउने, पैसा पनि कमाउने, चन्दाको धन्दा र लुटतन्त्र मचाउनेहरूले पलजीलाई बदनाम गरेका छन्। यो राम्रो कुरा होइन र म यही भन्न चाहन्छु।
कतिपय कुरा चाहिँ के आएको छ भन्दाखेरि पल्सा आज नछुटे पनि यो असार महिनामा चाहिँ पल्सा छुट्नुहुन्छ है भन्ने कुरा पनि आइरहेको छ। के पल्सा असारको महिना छुट्नु होला?
अवश्य छुट्नै पर्छ, छुट्नुहुन्छ, नछुटेर के गर्नुहुन्छ त? एउटा कुरा ख्याल गर्नुहोला, उहाँलाई नखाएको विष लागेको छ, हो त्यो क्षणिक रूपमा लाग्यो होला, तर पलजीलाई कारागार मुक्त हुनको लागि दुनियाँको कुनै तागत, कुनै इन्द्रका बाउ चन्द्रले रोक्नेवाला छैन। किनभने यो देशलाई माया गर्ने, लकडाउनको बेलामा हामीसँगै मिलेर अक्सिजनको सिलिन्डरहरू अनि त्यसपछि छाना नाना खानाको प्रबन्ध गरिबहरूको लागि गरिदिने पल शाह एउटा हँसमुख, इज्जतदार, राम्रो, असल कलाकार हुनुहुन्छ। त मैले एउटा कुरा चाहिँ सुने है, त्यो सत्यापन पुष्टि हुन बाँकी छ। उहाँलाई यो यति ठुलो फ्रस्ट्रेसन भयो अरे कि अब छुटेर आइसकेपछि म कलाकारितालाई नै कन्टिन्युटी गर्ने कि केही वर्ष विदेशमा अथवा कुनै ठाउँमा गएर गुमनाम एकान्त जीवन बाँच्ने, त्यो विषयमा सोध्छु भन्दै हुनुहुन्छ अरे। पलजी, म तपाईँलाई भन्न चाहन्छु, हरेस र चरेस दुवै नखानुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँ बाइज्जत रिहा भइसकेपछि तपाईँ कलाकारितामै फर्किनुहोस्। तपाईँ हिजोको भन्दा ज्यादा उडानमा, ज्यादा प्रगतिका साथ अगाडि बढ्नुहुन्छ। तपाईँको भविष्य उज्जवल छ। You have very bright future. पल भाइलाई म यो भन्न चाहन्छु, निराश नहुनुहोस्।
पुण्य सर, तपाईँ पल्सा छुट्ने बित्तिकै तपाईँ पक्कै पनि तनाउ जानुहुन्छ होला होइन?
हो, जान्छु,
गइसकेपछि मानौ
होइन उहाँ नछुट्दै जान्छु। अब 2-4 दिनभित्र म आशा गर्छु छुट्नुहोस्, तर यदि 2-4 दिनभित्र छुट्नु भएन भने तपाईँहरूले सायद तपाईँहरू हामी सँगै जाउँला अथवा तपाईँहरूले म गएको जानकारी पाउनुहुनेछ।
नछुट्दै जानुहुन्छ? हजुर,
म जयजी हाम्रो एउटा टिम जाँदैछ, सञ्जीव रेग्मीजी तपाईँहरूसहित।
त्यहाँ गइसक्यो छुटेपछि के हुन्छ होला, त्यहाँको माहौल कस्तो हुन्छ होला?
अब छुटेपछि त कुरै छोड्नुहोस्, नेपालको इतिहासमा भविष्यमा त म भन्दिनँ, भूतकालमा त्यति धेरै क्यामेरा पुण्य गौतमको अनुहार वरिपरि पनि थिएन होला, त्यति धेरै क्यामेरा उहाँको अनुहारमा चम्किनेछ। अस्ति जीवको पत्रकार सम्मेलनमा के क्यामेरा पुग्यो र त्योभन्दा ज्यादै क्यामेरा त्यहाँ पुग्नेछ र पब्लिकले उहाँलाई एकदम मुटुमा सजाएका छन्, आँखामा राखेका छन्, आँखाको नानी जस्तो हुनुभएको छ र पलजीलाई स्वागत गर्न मान्छेहरू आतुर भएका छन्। र मैले तपाईँलाई भनिहालेँ, यहाँनिर के छ भने विभिन्न भाँडभैलो लाग्यो, नत्र हामीले माइती घरमा पनि खबरदारी गर्न सुरु गरिसकेका थियौँ। या त
हजुर, तर यहाँ 2-4 दिन मात्रै भयो नि यो माइती घरमा त आवाज उठाउनेहरू धेरै भए होइन, 2-4 दिन मात्रै आवाज किन उठाउनु भयो होइन, अनि बिचमा किन छोड्नु भयो?
त्यही भने किन अच्किएको, किन अच्किएको? म त तराईतिर गएँ, त्यही त आयोजकलाई म यही भन्न चाहन्छु, म त तराईतिर गएँ, तपाईँहरूले कन्टिन्युटी दिनुपर्ने अथवा हामीले आन्दोलन भन्दा पनि त्यसलाई एउटा दबाब अथवा अदालतलाई सही फैसला सुनाउनको लागि एउटा सहजताको वातावरण सृजना गर्न खोजेको हो।
हजुर,
किनभने तपाईँलाई थाहा छ, अहिले पनि पल शाहलाई नक्कली बलात्कारी बनाएर उहाँलाई 10औं 15औं वर्ष, 10 देखि 14 वर्षसम्म थुनाउन चाहने तत्त्वहरूको कमी छैन र उनीहरूले अहिले पनि स्याम्पेनका बोतल फोड्न छोडेका छैनन्, उनीहरू अहिले पनि निराश भएका छैनन्, उनीहरूको हौसला बुलन्द छ। किन यस्तो भइरहेको छ? अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, पलजीले कुनै सन्दर्भमा तिमी प्रेग्नेन्ट भएनौ, अरू कुरा भएर के भयो त अरू सम्बन्धले भन्ने कुरालाई सबभन्दा मजबुत प्रमाण मानिएको छ अरे। खबरदार, त्यो भनेको त पलजीको अपकमिङ नेक्स्ट मुभीको लागि बोलिएको डायलग हो। एउटा डायलगलाई नै सत्य कुरो भनेर प्रमाणको रूपमा पेस गर्नु भनेको उनीहरूसँग अरू कुनै प्रमाण छैन पलजीलाई फसाउन। त्यस्तो गर्न पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन र पलजीलाई बाइज्जत रिहा गर्नुपर्छ। न्यायाधीश महोदयले पनि यो विषयमा सोच्नुपर्छ र सबैले चिन्तन गर्नुपर्छ। सबले आवाज उठाउँ, यो के भइरहेको छ, यो अन्याय किन, यो अत्याचार किन, चोरलाई चौतारो साधुलाई सुली भने जस्तो अर्काको पति ताकेर घर भाँड्न हिँड्ने अनि त्यसपछि अर्काको परिवारै बिथोल्ने, एक्स्ट्रा म्यारिचुअल रिलेसनमा रमाउने मन्त्री भनाउँदीलाई चाहिँ एकदम स्वतन्त्रता अनि पलजी चाहिँ चार दिवारभित्र कैद हुनुपर्ने, यो कहाँको न्याय हो? सरकारले जवाफ दिनु जरुरी छ। एसपीपी जस्तो घातक सम्झौता गरेर यो देशलाई रसातलमा पुर्याउन चाहने देउवा सरकारले पनि र यसको सेटिङमा रहेका यी धन्दा सेठहरूले पनि सोचुन्, पललाई अब दुनियाँको कुनै पनि तागतले सधैँको लागि थुन्न सक्दैन। पल शाह रिहा हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ।
हवस्, समय संवादको लागि हजुरलाई धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद, thank you so much. र याङजी दिदीप्रति एकचोटि फेरि पनि श्रद्धाञ्जलीका श्रद्धा सुमनका यी शब्दहरू व्यक्त गर्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पल भाइ निराश नहुनुहोस्, आफ्नै गाउँ फर्किआए शैलीमा म र जयजी छिट्टै तपाईँलाई भेट्न आउँदैछौँ। धन्यवाद, Thank you.
हवस्, thank you so much.